हे तिमलाई टिका सानुको कसम के एउटै घरमा रुम खोजम बसम के पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
मनी त्यस्तै परेली रुझाउँछु फोटो हेरी, दुखी मन बुझाउँछु गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको।
यस्तो लाग्छ मलाई। तिम्रै छेउमा बस्दै सास फेर्न पाऊ प्रत्येक दिनमा, एकचोटि हेर्न पाऊ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
त्यसै हाम्रो मन मात्रै बिगार्छ समयले, कसलाई कहाँ थिगार्छ गलबन्दी, ओए गलबन्दी च्यातियो तिमीले तानेर।
नौलो आवाजमा आज हामीसँग हुनुहुन्छ विशेष अतिथि, तीनजना अतिथिहरू हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी र मिठो लोक घम्सा घम्सी आज प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ।
नौलो आवाज हेरेर बस्नुभएको तमाम दर्शकवृन्दलाई म मानसिंहको तर्फबाट साङ्गीतिक नमन छ। टिका अनि मिठो आवाजकी धनी धनमायाले आफै भन्नुहुनेछ।
धन्यवाद सर्वप्रथम त हजुरलाई, हामीलाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो त्यसको लागि। र नौलो आवाज हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने नेपाली लोकदोहोरी र नेपाली सिङ्गो सङ्गीत क्षेत्रलाई माया गर्नुहुने आदरणीय दर्शक भगवानहरूलाई पनि मेरो नमस्कार छ। हामीलाई एकैछिन हेर्दै गर्नुहोला।
हजुर, नौलो आवाज हेरेर बस्ने तमाम आदरणीय दर्शक श्रोताहरूमा म धनमाया नेपालीको तर्फबाट नमस्कार।
निकै नै राम्रो ड्रेसमा होइन, एकदम सजी सजावट भएर राम्रा राम्री भएर आउनु भएको छ। यो विशेष राम्रा राम्री त हुनुहुन्छ, तर अझ राम्रो राम्रो देखिनुको खास राज चाहिँ के होला?
त्यो वास्तवमा म त राम्रो छैन नै भन्छु होइन, यहाँको माया हो। यहाँले नराम्रोलाई पनि अब राम्रो छ है मानसिंह, राम्रो हाँस्छ, मिठो बोल्छ भने फुर्काउनुहुन्छ, सायद त्यही then हुनसक्छ। हुन त अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यहाँको हेर्ने नयन नै राम्रो भएपछि त हामी जस्तो भए पनि राम्रै लाग्छ।
Same to you. अब हामी इन्द्रेणी जानलाई तयार भएको, अनि अब सायद अरू अन्य समयमा आएको भए अलि नराम्रै देख्नुहुन्थ्यो।
आज मेकअप नेपाली पोसाक।
इन्द्रेणी जान लगाएको भएर अब ड्रेसहरू लाउनु पर्यो, अलिअलि मुखमा नि लगाएको, अनि राम्रो भयो होला।
रमाइलो कुराकानी तपाईँहरूसँगको फेरि हामी जोडिनेछौँ। आज एकदम हतारमा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ होइन, त्यही भएर यसो रमाइलो घम्सा घम्सी। अब अहिले त पछिल्लो दिनमा धेरै दर्शकले गलबन्दी भन्ने गीतलाई एकदम रुचाउनु भएको छ। यही गीतमा तपाईँहरू आफै सिचुएसन क्रिएट गरेर थोरै घम्सा घम्सी पो गर्ने हो?
पारिवारिक विवरणदेखि हाम्रो व्यक्तिगत जीवनको कुराकानी पनि कतिपयले हेरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। फेरि हाम्रो अनि विशेष गरी टिका मेरो बहिनी, हाम्रो धनमाया बहिनी, हामीलाई देख्ने बित्तिकै त हाम्रो फेस आउने बित्तिकै यिनीहरूको दोहोरी सुन्छु भन्ने पनि उहाँलाई लाग्छ र त्यही मर्म बुझेर तपाईँले पनि सिधै दोहोरी भनिदिनु भएको छ। हाम्रो बहिनी टिका सानुले स्टार्ट गरे पछाडि हामी पछाडि पछाडि गाउँदै जानेछौँ।
अझ मलाई दाइले भन्नुहुन्छ भने मक्ख परेको थिएँ। ए धेरै पछि मानसिंहसँग भेट भयो, खाएकै थिएन, खाए झैँ पेट भयो पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे जब नजर टिकामै लगाए म पनि त दुर्मै अघाए गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रै यादमा तडपिन्छ दिल नि सधैँ सँगै, बस्न नि नमिल्ने पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हे त्यसै हाम्रो मन मात्रै बिगार्छ समयले, कसलाई कहाँ थिगार्छ गलबन्दी, ओए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमलाई टिका सानुको कसम के एउटै घरमा रुम खोजम बसम के पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे एक्लै मैले पाइला चालेको 3 महिना भो, यही भन्न थालेको गलबन्दी, ओए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे यस्तो लाग्छ मलाई, तिम्रै छेउमा बस्दै सास फेर्न पाऊ प्रत्येक दिनमा, एकचोटि हेर्न पाऊ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मनी त्यस्तै परेली रुझाउँछु फोटो हेरे, दुखी मन बुझाउँछु गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
रमाइलो भयो यो घम्साघम्सी होइन, एकदम आनन्द आउँछ हामीलाई त सुनिरहन मन लाग्छ। तर तपाईँहरूलाई सोध्न चाहन्छु, यो गाइरहँदाखेरि कतिको गाह्रो होला अथवा एकजनाले गाउँदाखेरि अर्कोले सोचिरहनु पर्ने अवस्था होला कि अथवा अप्पर झट्टै आउला कि के छ?
सबभन्दा त अझ धेरै राम्रो गाउने उता यो प्रश्न यतै फालिदिएँ मैले, एकदम सहज एन्सर आउँछ यताबाट।
यस्तो छ, अब यो गड गिफ्ट नै हो होइन। सबै मान्छेहरूले दोहोरी सिकौँ भनेर अलिक गाह्रै हुन्छ नआउनेहरूलाई। भगवान्ले जसलाई क्षमता दिनुभयो, जसलाई दिनुभयो यो दोहोरी गाउन सक्ने एउटा कला गला दिनुभयो, उसले अभियसली सक्छ।
कला।
तर अरू फरक बाटोका मान्छेहरूले पनि सिकेर गाउनुहुन्छ, गाउन त केही हदसम्म, तर अन्त्य अनुप्रास मिलेर भाव मिल्नुपर्छ, भाव मिलेर अन्त्य अनुप्रास मिल्नुपर्छ। त्यो टुक्काले भन्न खोजेको के हो त, अब तिम्रो घर कहाँ पर्यो सानो, मैले सोधेको सोधैछु भनेर पनि मिल्छ हुन त गीत त होइन। उसले भाव त मिल्यो तर अन्त्य अनुप्रास मिलेन। त्यस कारणले यो दोहोरीका पनि अब आफ्नै नियमहरू छन्, हामीलाई गाइरहँदाखेरि त्यति गाह्रो हुँदैन, आउँछ सर।
यस्तै पक्कै पनि अब हामीले अब टिकाले भने जस्तै दोहोरी त गाउँछौँ, अब न हामीलाई त अब गड गिफ्ट जस्तै पनि भयो, अब गाउँदा गाउँदा प्र्याक्टिस गर्दा गर्दा आउने कुरा पनि भयो। प्लस ठ्याक्क अब उहाँले क्यामेरा चलाइरहनु भएको छ, उहाँलाई त्यो अब गड गिफ्ट जस्तै भयो होइन। हामी पनि क्यामेरा चलाउँला तर अब त्यो फेस निकालौँला, झिरमिर निकालौँला, त्यस्तै हो। अब नगाउनेले पनि गाउनु होला त आफ्नो ठाउँमा छ, तर त्यो एकदमै न्याय नदिन सकिन्छ।
स्पेसल्ली
अब आफ्नो पेसा हो, यही पेसामा पनि हामी अधुरो भयौँ भने कसरी बाँच्ने त होइन।
पक्कै पनि एउटा लोक संस्कृतिलाई जोगाएर अगाडि बढिरहनु भएको छ होइन, निरन्तर लोक संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मान्यताको बाटो रोज्नु भएको छ। तपाईँहरू दुवैजनाले मिलेर नयाँ प्रोजेक्ट ल्याउने अथवा सँगै मिलेर गीत गाउने कतिको तयारी छ, के छ?
हामीले दाइसँग लाइभ दोहोरीहरू त धेरै नयाँ पुराना धेरै छ्यापछ्याप्ती छ होइन। अब दर्शक श्रोताहरूले एकदम रुचाइदिनु भएको छ, धेरै मानसिंह खड्का टिका सानुको दोहोरीलाई धेरै माया गरिदिनु भएको छ। त्यस कारणले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म दाइ र म जोडिएर एउटा मात्रै काम गरेका छौँ। पोहोर सालको तिजमा दाइले निर्देशन गर्नुभएको थियो मैले गाएको गीतलाई। अब अहिले चाहिँ दाइले र मैले आफै गाएर एउटा तिजको गीत ल्याउने तयारीमा छौँ। त्यसको शब्द पनि लगभग दाइले र मैले कोरिसकेका छौँ आधा आधा, अब थोरै मात्रै बाँकी छ। अब आज भोलिमा एरेन्ज हुन्छ अनि तत्कालै छिटै गर्छौँ।
त्यसको केही शब्दहरू सुन्न मिल्छ?
बनाउने क्रममै हो सर त्यो, अझ हामीले यस्तो खाका मात्रै कल्पना गरेको हो, त्यो सबै लयहरू पनि बनाइसकेको छैन।
अहिले सुनाउनु सुन्न मिल्दैन,
शब्द चाहिँ हामी यस्तो परिस्थिति अब ऊ बहिनी नै म दाजु नै, अब त्यही नै लिन जाने, तिजमा माइत आउने त्यही तरिकाको हुन्छ। त्यो पूर्ण रूपमा बनाएपछि चाहिँ सुनाउँथ्यौँ, सुनाउनै नमिल्ने त होइन, तर हामीले पूर्ण रूपमा बनाइसकेकै छैनौँ, जस्तो प्लान मात्रै
हजुर
बन्दैछ त्यस कारणले।
छ।
हजुर। अरू गीत सङ्गीत भनेको बेग्लै पाटोको, लोकगीत सङ्गीत भनेको एउटा संस्कृति जोगाउने पाटोको भनेर पनि भनिन्छ होइन। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ यो एउटा संस्कृतिलाई पछिल्ला दिनका लोक संस्कृतिले अथवा लोकगीतले चाहिँ जोगाइरहेको छ कि वा अरू अरू पाटोमा पो गइरहेको छ कि, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
दाइले भन्नुहुन्छ।
गीत सङ्गीतहरूको विषयमा।
विशेष गरी विशुद्ध नेपाली लोकसङ्गीत त अब सङ्गीत भनेको यस्तो शक्ति छ जो हाँसिरहेकोलाई पनि रुवाउन सक्छ, जो रोइरहेकोलाई पनि हँसाउन सक्छ। त्यो संस्कृति जोगाउने, मान्छेको जिन्दगी नै जोगाउने जस्तो पनि लाग्छ मेरो तर्फ तर्क दिँदाखेरि। पछिल्लो समयमा धेरै सुधार चाहिँ आएकै हो, किनकि बिचमा त एकदमै लोकपप टाइपको होइन, अलि भल्गर टाइपको छोटा छोटा लुगा लाउने गीतहरू छ्याप छ्याप एक छत्र बजार गरेको थियो। अहिले सालको पाता टपरीदेखि पछिल्लो गलबन्दी एकदम अहिले पछिल्लो क्रममा एकदमै सुधार आएको जस्तो पनि मलाई महसुस हुन्छ। हुन त हरेक कुरामा केही राम्रो केही नराम्रो त हुन्छ, तर पनि अहिले चाहिँ नराम्रोभन्दा धेरै जस्तो राम्रो पक्ष भित्रेको जस्तो चाहिँ मलाई आभास भएको छ।
हजुर, आज तपाईँहरू निकै व्यस्त हुनुहुन्छ, यसको अर्थ एउटा शर्त म तपाईँसँग राख्न चाहन्छु। आज छोटो कुराकानी भएपछि हाम्रो केही समय पछाडि अलिक रमाइलो लामो कुराकानी फेरि हाम्रो जोडिनेछ। यो शर्त तपाईँहरूसँग राख्छु अनि हामी अन्त्यमा बिदा हुन्छौँ।
हुन्छ, तपाईँको शर्तलाई हामी सहर्ष स्वीकार पनि गर्छौँ।
ओके, हुन्छ।
हजुरहरू इन्द्रेणीमा जान तयारी हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि मैले हजुरहरूको व्यस्ततालाई बुझेको।
हजुर, धन्यवाद धेरै।
एकदमै तपाईँको यो शर्त पनि राख्यौँ र तपाईँले हामीलाई यत्रो प्रश्न गरिरहँदा हामीले पनि तपाईँलाई एउटा के भन्छ निवेदन गर्न चाहन्छौँ, तपाईँले पनि नाइ भन्न पाउनुहुन्न है।
हजुर भन्नुहोस् न।
भनौँ, हामी दुई भाइ नै यति बोलिरहँदा हाम्रो छेउमा बस्ने हाम्रो धनमाया बहिनीको एउटा गीत सुन्न चाहिँ मलाई साह्रै मन लाग्छ। आज 3-4 दिन भयो बहिनीसँग भेट्न भएको, उसको स्वर
पक्कै पनि, पक्कै पनि। ल ठिकै छ,
उहाँ एकदम सुमधुर आवाजको धनी हो।
अत्यन्तै मिठो छ क्या,
त्यो नि स्वर कस्तो भए
ल, भर्खर उठेको हुन चाहिँ
तर अलि बिहानैको प्रहर पनि छ,
रुगा खोकी लाग्यो मलाई अरू
गाउनु न।
गाह्रो होला।
हजुरको मिठो आवाजमा हामी मिठो गीत सुन्छौँ है त।
गाउने। किन्ला खुसी पैसाले किन्न त सक्ने छैनौ याद बिर्सिन त हारे मैले हारे, यो मायाको बाजीमा हारे मैले हारे, तिमीलाई पाउने आवाज मारे मैले मारे। धन्यवाद।
हजुर, मेरो हातमा सायद माइक नभएको भए म जोरदार ताली गर्थेँ। फेरि तपाईँहरूलाई एउटा मेरो निवेदन छ, मजाले ताली तिनैजनाले, तपाईँले पनि आफ्नो लागि।
हाम्रो आफ्नै स्वास्थ्यको लागि फाइदा हो यो त।
निकै नै रमाइलो कुराकानी रह्यो। हामी तपाईँसँग चाँडैभन्दा चाँडै जोडिनेछौँ। अन्त्यमा तपाईँहरू तिनैजनालाई यो म भन्न चाहन्छु, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई जति पनि माया गर्नुभएको छ, यहाँको स्नेह लगातार अनन्तकालसम्म रहोस् यति भन्छु। र यहाँ त हाम्रो भगवान हो, तपाईँले दिएको आशीर्वाद लाग्छ हामीलाई, एकदमै राम्रो सकारात्मक आशीर्वाद दिनुहोला यही भन्न चाहन्छु। र केही सुधार्नुपर्ने कुरा चाहिँ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र तपाईँलाई नै भन्ने कुरा हो, यो च्यानल अझै सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, हामीप्रतिको माया स्नेह साथ सपोर्ट त छँदैछ, निरन्तर रहनेछ।
धन्यवाद। सबभन्दा पहिला हामीलाई थोरै समय, आज हामी एकदम बिजी भएको कारणले एकदम थोरै बोलेका छौँ। जति बोले पनि कुरा तिनै हुन्। यहाँले विभिन्न मिडिया मार्फत सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो छोटो समयलाई पनि यहाँले हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि सुनौलो आवाज, सरी नौलो आवाज हेरेर बस्नुभएका सबैजनालाई धन्यवाद दिँदै अर्कोचोटि फेरि नौलो आवाजसँगै नौला प्रस्तुति, नौला बोली, नौला विचारहरू बोकेर आउने बाचा गर्छौँ। हस्त, धन्यवाद।
नमस्कार।